बिहिबार निर्माणाधीन संघीय संसद भवनको अवलोकन गर्दै सभामुख देवराज घिमिरेले तोकिएको समयमा संसद भवन निर्माण हुन सक्ने नदेखिएको भन्दै निर्माणको कार्यप्रति असन्तुष्टि जनाएका छन्। सभामुख घिमिरेले उपसभामुख, विभिन्न दलका प्रमुख सचेतकहरूले संयुक्त रूपमा निर्माणाधीन संघीय संसद भवनको अवलोकन गरेका हुन्। सभामुख घिमिरेले निर्धारित चैत 10 गतेसम्मको समयमा संसद भवनको निर्माण सम्पन्न हुने नदेखिएको बताए। संसद भवनको निर्माण कार्य हेर्दा सम्पन्न हुँदा झण्डै 1.5 वर्ष लाग्ने देखिएको उनको भनाइ छ। सभामुख घिमिरेले भवन निर्माणको काम छिटो सम्पन्न गरेर सम्पूर्ण कार्य सम्पादन नयाँ भवनबाट गर्ने तीव्र इच्छा हुँदाहुँदै पनि सम्भावना नदेखिएको धारणा राखे।
समय छिटो सिद्ध्याएर हामीले हाम्रो संसदका कामहरू यो भवनबाट छिटो गतिविधिहरू गर्न पाए हुन्थ्यो भन्ने हाम्रो तीव्र इच्छा छ। त निर्माण गरे पनि पेमेन्ट पाउने स्थिति नदेखेर निर्माण व्यवसायीहरूले निर्माणको साइडबाट काम गर्न गाह्रो भइरहेछ। यहाँ त्यो त अप्ठ्यारो छैन, तर लाग्दा लाग्दै पनि चाहिएको मेन पावरदेखि लिएर अन्य कुराहरू जुटाउन सकिरहनु भएको छैन। एउटा चिन्ताको विषय के हो भनेदेखि हामी चैत्र 20 भनेको अब 7 महिना छ। 7 महिनाभित्रमा यसको यो भौतिक यो बाहिरको भौतिक पूर्वाधारसम्म बनाउला, तर यसका भित्रका कुराहरू, त्यस पछाडिबाट फर्निसिङका कुराहरू, अब यो सबै कुराहरूले अरू 5-7 महिना लाग्न सक्छ। त यो सबै हेर्दाखेरि चाहिँ एकदम व्यवहारिक भएर हेर्दाखेरि पनि अझै 1.5 वर्षभन्दा अगाडि यहाँ स्मुथली के हो हामीले कार्यक्रमहरू गर्न नसक्ने हो कि के हो।
विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका आयोजना प्रमुख मचाकाजी महर्जनले संघीय संसद भवनमा 12वटा भवन निर्माण गर्ने गरी 4 वर्ष अघि सम्झौता गरे पनि समयमै कार्य सम्पन्न हुन नसकेको बताए। उनले पछिल्लो पटक चैत 10 गतेसम्म थप गरिएको म्यादभित्रै काम गर्ने गरी निर्माण कम्पनीलाई निर्देशन दिएको जिकिर गरे।
12वटा भवनहरू निर्माण गर्ने लक्ष्यसहित यो हामीले निर्माण कार्य करिब आजभन्दा करिब 4 वर्ष अगाडि सम्झौता गरी अगाडि बढाएका थियौँ। विभिन्न कारणहरूको पश्चात 3 पटक म्याद थप गरी हामीले अब पछिल्लो पटक अन्तिम पटकलाई भनेर हामीले चैत्र 20 गतेसम्म चाहिँ सम्पूर्ण बाँकी कामहरू सम्पन्न गर्ने गरी यो मुख्य निर्माण कार्यको चाहिँ म्याद थप गरिएको अवस्था हो। त्यो अवधिभित्र कार्य सम्पन्न गर्नको लागि भनेर हामीले निर्माण व्यवसायसँग पटक पटक धेरै पटक चाहिँ छलफल गर्दै केही इस्युजहरू छन् भने तत्काल समाधान गर्ने गरी कार्यालयले कोअर्डिनेसनमा काम गरिराखेको अवस्था छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते सिंहदरबार स्थित पुतली बगैँचामा नयाँ संसद भवन निर्माणको शिलान्यास गर्नुभएको थियो। 3 वर्षमा निर्माण कार्य सक्ने लक्ष्य अनुसार काम सुरु गरे पनि समयमै काम सम्पन्न नभएका कारण पटक पटक म्याद थप गरिँदै आएको छ। 151 रोपनी जग्गामा संघीय संसदका 12वटा भवन निर्माण भइरहेका छन्।